साराजी, स्वागत छ ओएस नेपालमा।
Thank you.
OS नेपालको फेसबुक लाइभ च्याटमा अघि भर्खरै हामीले भनेको थियौँ हामी साराजीलाई जसरी पनि लिएर आउँछौँ। सो यहाँहरू समक्ष साराजी आइसक्नु भएको छ। पिंजडा ब्याक अगेन विशेषमा छौँ। के गर्दै हुनुहुन्छ अहिले?
अहिले त त्यही प्रमोसन्स अनि हिजो भर्खर प्रिमियर सक्यो हाम्रो, त्यही कारणले फिडब्याकहरू ग्राब गर्दैछु रिसेन्टली, लिँदैछु,
फिडब्याकहरू लिँदै गर्नुहुन्छ। र काठमाडौँ बाहिर त आजदेखि चलिसकेको छ फिल्म, प्रतिक्रिया कस्तो?
चलिसकेछ। अहिलेसम्म मैले त्यो प्रतिक्रिया पाउन चाहिँ पाएको छुइनँ होइन, इन्फर्मेसन मलाई ट्रान्सफर भएको छैन, त्यही कारणले अब अहिले हाम्रो वितरकहरूसँग पनि भेट्न गइरहेको छु, त्यही कारणले पछि चाहिँ अब इभिनिङसम्म रिपोर्ट आउला।
तपाईँले त्यो इन्फर्म चाहिँ हजुर इभिनिङसम्मको रिपोर्टमा अब न्युजबाट काहीँ न काहीँ कतै न कतैबाट हामीले जानकारी पाउन सक्छौँ चाहिँ आज चाहिँ कस्तो भयो भनेर।
हजुर, डेफिनेटली।
निखिल दाईले भनेअनुसार चाहिँ आज असाध्यै राम्रो भइरहेको छ अरे काठमाडौँ बाहिर। र तपाईँको धेरैजना चाहिँ शुभचिन्तकहरू पनि कमाइसक्नु भएको छ यहाँले। यो तपाईँको दोस्रो फिल्म हो, यहाँ तपाईँको भूमिका के छ र किन हेर्ने त पिंजडा ब्याक अगेन भनेर पनि भनिदिइहाल्नु न दर्शकहरूलाई।
दोस्रो म त्यही भन्छु, अब अरू इन्टरभ्यूमा भने जस्तै होइन, पिंजडा ब्याक अगेन चाहिँ एउटा फ्यामिली ड्रामा जसले मन छुन्छ। अनि म हिजोको कुरा गर्न चाहन्छु, हिजो प्रिमियरमा मेरो फ्यामिली मेम्बर्सको रियाक्सन चाहिँ मैले त्यो एक्सपेक्ट नै गरेको थिएन पहिलादेखि चाहिँ होइन।
ओके ओके
मैले मेबी अलिकति राम्रो प्रतिक्रिया आउँछ होला, तर त्यस्तो इन्टेन्सली उहाँले चाहिँ एक्सप्रेस गर्नु हुँदैन होला जस्तो लागेको थियो होइन। सबैजनाको आँखामा आँसु थियो, त्यही कारणले I think मैले सबैजनाको मन जितेँ जस्तो चाहिँ लाग्यो होइन। त्यो देखेर चाहिँ I think पब्लिकहरूले पनि एकचोटि मुभी हेरिसक्नु भएपछि चाहिँ उसले यो क्यारेक्टर राम्रो गरेको छ, राम्रो प्ले गरेको छ है भन्ने प्रतिक्रिया चाहिँ आउँछ होला।
त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ होइन? र दोस्रो फिल्म रहेको छ निखिल उप्रेतीसँग पहिलोचोटि नै यहाँले चाहिँ जोडी भएर देखिनु भयो होइन?
हजुर हजुर।
र दोस्रोमा पनि तपाईँ सेलेक्ट हुनुभयो। यो चाहिँ तपाईँको प्रतिभाले गर्दाखेरि कि त्यो स्टोरीले चाहिँ सारालाई नै मागेको थियो?
I think हाम्रो हिमालजीले चाहिँ यो स्टोरी र यो स्टोरी लाइन कन्टेक्स्ट पहिल्यै डिसिजन भइसकेको थियो होइन। महन्ताजीले लेखिसक्नु भएको थियो अनि उहाँले चाहिँ त्यति बेला कास्टिङ गरिराख्नु भएको थियो हाम्रो पिन्जराको लागि एक्टर्सहरू। अनि त्यति बेला उहाँले चाहिँ मेरो I think काम मन पराउनु भयो बेसिकली होइन, अनि पोटेन्सियल छ यो केटीमा भनेर चाहिँ देख्नु भएपछि चाहिँ मैले उसलाई यो क्यारेक्टर प्ले गर्दाखेरि उसले जस्टिस गर्ला भनेर उहाँको ट्रस्टले नै I think म पिन्जरामा पुगेँ। पिन्जरामा पुगेँ।
पिन्जडामा पुग्नुभयो। पिंजडा मार्फत चाहिँ यहाँहरू समक्ष उहाँको दमदार अभिनयको साथमा चाहिँ भोलिबाट चाहिँ काठमाडौँमा र आजबाट चाहिँ काठमाडौँ बाहिरको विभिन्न हलहरूमा चाहिँ लागिसकेको छ। तपाईँहरूले पनि एकचोटि हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ।
Don't forget to watch it.
यस, पक्कै पनि। र तपाईँलाई प्रतिक्रिया दिनको लागि व्यक्तिगत रूपमा कसैले चाहिँ अब कसैसँग हिरोइनसँग अलिकति लाइकमा पनि बसौँ न होइन, फलोवर भए पनि बसौँ भन्ने धेरैजनाको सोचाइ हुन्छ। फ्रेन्ड त 5000 पुगिसक्यो होला। फेसबुक चलाउनुहुन्छ नि?
हजुर, चलाउँछु।
आफ्नो आइडी भनिदिनु न।
मेरो आइडी मेरो रियल नेमै छ, SARA SHIRPAILI, सारा शिर्पाइली।
यो रहेको छ। यहाँले चाहिँ अब फ्रेन्ड त भन्न सक्दैन होला होइन, 5000 पुगिसक्यो होला।
5000 पुगेको छैन। I'm still अहिले मेसेजहरू अनि त्यसपछि रिक्वेस्टहरू आइरहेछ होइन, त्यो चाहिँ म सबै हेर्न भ्याएको छैन, त्यही कारणले I'm very sorry सबैजनालाई। अनि अब मुभी रिलिजको पश्चात चाहिँ I'm gonna go through every friend request अनि एड गर्छु हजुरहरूलाई।
पक्कै पनि सो स्विट। र फिल्म सम्बन्धी अभिनय सम्बन्धी केही पढेर आउनुभयो कि तपाईँ यसै रहरले आउनुभयो यो क्षेत्रमा?
I think interest नै भन्नुपर्छ।
इन्ट्रेस्टले गर्दा नै यस्तो राम्रो अभिनय है, एकदम राम्रो अभिनय गर्नुहुन्छ।
Thank you.
मैले पिंजडा ब्याक अगेन हेरेको छैन, तर यो पनि हेरौँला। तर त्योभन्दा अगाडिको रुद्र भन्ने फिल्ममा चाहिँ तपाईँको एक्ट देखेर कस्तो राम्रो गरे भन्ने फिल भएको थियो।
Rudra, हजुर, thank you.
अनि गीतहरू पनि त पिंजडा ब्याक अगेनको यहाँले हेरेर चाहिँ भन्न सक्नुहुन्छ कस्तो राम्रो भयो, गीत पनि चल्यो होइन?
राम्रो छ, हाम्रो राजराज दाईले पनि राम्रो गर्नुभएको छ कुकुकुमा, अनि अर्जुन दाईको तिमी नि आधा, हजुर, अनि आइटम सङ पनि त्यत्तिकै राम्रो छ, त्यो चाहिँ अब मुभी रिलिज भएपछि आउँछ होला।
हजुर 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 हजुर। मुभी रिलिज भएपछि मात्रै आउँछ।
हजुर,
र यस्तो राम्रो अभिनय, यस्तो राम्रो डान्स सिक्नुभयो?
डान्स मैले स्कुल डेजमा चाहिँ सिकेको थिएँ, अनि त्यही कारणले अब मुभीमा नि गर्दैछु।
ए हजुर, स्कुलमा सिकेको कुराले चाहिँ अहिले सजिलो बनाइदियो नि त होइन?
अहिले मलाई सजिलो बनाइरहेको छ।
यो तपाईँलाई धेरैलाई चाहिँ कन्फ्युज क्लियर गरिदिनुहोस्। तपाईँ युकेमा पढ्नुभयो र अहिले नेपाल आउनु भएको छ। नेपाल आउनु भएको कति भयो?
नेपाल आएको म 1.5 इयर भयो।
1.5 इयर भइसकेको छ।
हजुर,
1.5 इयरको पिरियडमा दुईवटा फिल्म, लकी गाल।
दुईवटा फिल्म। अब नेक्स्ट मुभी पनि अब होपफुली आउँछ होला, त्यो चाहिँ अब प्रेस मिटमै अब।
त्यस्तो त्यस्तो कुरा भइरहेको छ।
हजुर,
र पढ्नु पनि भएन फिल्म इन्ट्रेस्ट, अनि त्यसपछि तपाईँलाई निखिल उप्रेतीको त्यो जोडी पनि फापेको हो?
अब यो फिल्म हेरेपछि मात्रै थाहा होला अझ बढी।
जोडी फापेको भन्दा पनि को एक्टरसँग कम्फर्टेबल जोन अलिकति हाई भएपछि चाहिँ जुन पनि सिनमा इजी गोइङ हुन्छ कि।
इजी, हजुर हजुर।
अनि त्यही कारणले निखिलजी र मलाई त्यस्तो के भन्छ हिन्दीमा हिचकिचाहट, I don't know, oddness हुन्छ या अडनेस चाहिँ भएन होइन कुनै पनि सिन गर्दाखेरि, because मैले उहाँलाई पर्सनली चिन्थेँ राम्रोसँग।
ए हिचकिचाहट।
इभन हिमालजी अनि हाम्रो क्यामराम्यान दाई सौरभ दाई, उहाँसँग पनि राम्रो रिलेसनसिप छ होइन।
हजुर।
त्यही कारणले चाहिँ सबै टिमसँग नै फ्यामिली जस्तै लाग्यो कि। अनि ल फ्यामिलीले ल भिडियो खिचौँ भनेर खिचा जस्तै let's do an act भनेर त्यो होमली इन्भाइरोमेन्ट भएर चाहिँ मलाई सजिलो भएको थियो।
अब तपाईँको परिवारले तपाईँको फिल्म हेरिसकेर आँखामा आँसु त निकाले भन्नुभयो, तर जब घरमा जानुभयो नि सबै परिवार भेट्नुभयो होला, अनि प्रतिक्रिया मुखैले बोलेर चाहिँ के भन्नुभयो?
आज बिहानसम्म पिंजडा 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 मात्रै छ सबैको मुखमा। अनि ठुलो मम्मीहरू पछि सबैजना आफ्नो घर जानुभयो होइन। अनि बिहानै उठेर खानासाना खाएपछि मेरो घरमै आउनुभयो कि त्यो त्यही कुरा गर्नलाई हुन्छ नि, you have done good भनेर, किनभने पछि म इन्टरभ्यूमा बिजी भएँ, उहाँहरूले भन्न पनि समय पाउनु भएन।
हजुर हजुर।
अनि पछि घरमै आएर राम्रोसँग मलाई फिडब्याक चाहिँ दिनुभयो।
यो रहर सानैदेखिको कि हिरोइन बन्ने पछि आएको?
I think पछि आएको होला, सानोमा त्यस्तो केही पनि थिएन।
केही थिएन है, के बन्छु यस्तो गर्छु भन्ने कि पनि सोचाइ नै थिएन।
हजुर, अहिले पनि स्टिल म हिरोइन बन्छु, हिरोइन बनिसकेँ भन्ने त्यो कुरा डाइजेस्ट गर्नलाई मलाई गाह्रो भइरहेछ होइन। रिसेन्टली चाहिँ अब पिपलहरूको प्रतिक्रिया आइरहेछ, तिमी एउटा हिरोइन भन्दा पनि एउटा पर्फर्मर बनेर आयो यो सेकेन्ड मुभीमा भनेर। त्यो सुन्दा चाहिँ I think top of the world feel भइरहेछ।
के ठिक छ, असाध्यै राम्रो। र तपाईँ चाहिँ अब पिंजडा ब्याक अगेनकै बारेमा कुराकानी गरौँ, किन हेर्ने दर्शक हलसम्म गएर भनिदिइहाल्नु न।
हलसम्म गएर अब मैले भनिसकेँ, एकदम मन छुने कथा छ, सबैको लाइफसँग रिलेट गर्न सकिन्छ होइन। मेबी हाम्रो स्टोरी, हाम्रो कन्टेन्ट सिमिलर नहोला, तर हजुरहरूले अब डिफिकल्टिज आफ्नो लाइफमा भोगिसक्नु भएको छ, त्यसलाई पनि एउटा पिंजराको रूपमा मानौँ। अनि अब म र निखिलजी त्यो पिंजराबाट कसरी बाहिर निस्किन्छौँ कि निस्किँदैनौँ भनेर चाहिँ भोलि जानुपर्छ हलमा।
के आज धेरैजना जानुभयो भने प्लिज प्रतिक्रिया दिनुहोला। र साराजी, तपाईँको अर्को ठाउँमा पनि इन्टरभ्यूमा जानुपर्ने छ, समय दिनुभयो, thank you very much.
Right, thank you so much.
जाँदा जाँदै फेरि पनि दर्शकहरूलाई के भनिदिनु न?
दर्शकहरूलाई lots of love.
Lots of love. Thank you very much, thank you साराजी।
Thank you so much.
हामीलाई हेर्नुभयो, हाम्रो कुराकानी सुन्नुभयो, thank you very much. एकचोटि चाहिँ पिंजडा ब्याक अगेनलाई हेरिदिनुहोस्, कस्तो लाग्छ प्रतिक्रिया दिइदिनुहोस्। बाई, टेक केयर, नमस्ते।